राष्ट्रिय सङ्ग्रहालयद्वारा आयोजित शैक्षिक तथा सङ्ग्रहालय सदस्यता अभिवृद्धि कार्यक्रममा विभिन्न विद्यालयबाट आउनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू, सङ्ग्रहालयका कर्मचारी, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, माफ गर्नुहोला यहाँहरूलाई मैले दर्जा जानिनँ, यसै सम्बोधन गरेँ।
कसरी खिचौँ? यसरी भन्दा त यसरी।
यहाँहरू सबैलाई हार्दिक यो सङ्ग्रहालयमा भएको कारणले गर्दा सांस्कृतिक अभिवादन। यो सङ्ग्रहालयले आयोजना गरेको यस दुई दिने कार्यक्रममा म यस ठाउँमा आएर तपाईँहरूको अगाडि बोल्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेको छु। यो कार्यक्रमलाई मैले सानो कार्यक्रम मानेको छैन। यहाँ विशिष्ट श्रेणीका सरकारी कर्मचारी हुनुहुन्छ। एउटा विद्यालयले आयोजना गरेको कार्यक्रम होइन। यो सङ्ग्रहालय भनेर मात्रै म बुझ्दिनँ, यो त नेपाल सरकार पर्यटन मन्त्रालयको कार्यक्रम हो। यो नेपाल सरकारले चाह्यो भने जेसुकै कार्यक्रम पनि गर्न सक्छ र यो दुई दिनको कार्यक्रम गर्यो। यो पोहोर सालबाट सुरु भएको कार्यक्रम, म पोहोर साल आउन पाइनँ, अहिले आएँ, निकै खुसी भयो। दुई दिनको कार्यक्रममा मैले प्रत्यक्ष दुई दिनमा प्रत्यक्ष तीन कार्यक्रमहरू महसुस गरेँ। मैले यहाँ एउटा प्रशिक्षण कार्यक्रम थियो, अर्को सङ्ग्रहालयको अध्ययन भ्रमण कार्यक्रम र अर्को हाजिरी जवाफ कार्यक्रम। यो सङ्ग्रहालय व्यवस्थापन का महोदय, पदाधिकारीज्यूहरू, यो यति धेरै कार्यक्रम, सङ्ग्रहालय भ्रमण कार्यक्रम हुन त हाम्रो समयको अभावको कारणले गर्दा एकैछिन सङ्ग्रहालय जाउँ भनेर फन पनि सङ्ग्रहालय घुमेर आउँछौँ। सङ्ग्रहालय भनेको हिजो पनि यहाँ सङ्ग्रहालयको भ्रमण गराउँदा हामीलाई राजेश सर, म गलत छैन भने राजेश सर हो, राजेश सरले त्यहाँ व्याख्या गर्दै हुनुहुन्थ्यो। सङ्ग्रहालय भनेको मूर्ति हेर्ने ठाउँ वा चित्र हेर्ने ठाउँ मात्रै नभएर यहाँ हामीले हाम्रो नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले निर्दिष्ट गरेको पाठ्यक्रम सामाजिक अध्ययन त यहीँ पढ्छौँ हामीले, त्यो किताब पढ्नै पर्दैन। विज्ञानको कुरा गर्दै हुनुहुन्थ्यो उहाँले। चार्ल्स डार्विनले आजभन्दा कहिले 17औँ शताब्दीमा गरेका होलान् त्यो विकासवादी सिद्धान्तको कुरा। उहाँले मानदेवले बनाउन लागेको वामन त्रिविक्रमको मूर्ति देखाएर विकासवादी सिद्धान्तको कुरा उहाँले व्याख्या गर्नुभयो। यदि पाठ्यक्रम विज्ञानको पाठ्यक्रमले भौतिक विज्ञान, रासायनिक विज्ञान र जीव विज्ञानका कुरा नभए पनि जीवन विज्ञान चाहिँ राष्ट्रिय सङ्ग्रहालयले सिकाउँछ। त्यसैले यो दुई दिनको कार्यक्रम भनेको त अत्यन्तै छोटो भयो कि यसलाई अझै विस्तृत रूपमा सङ्ग्रहालय सप्ताह अथवा विद्यालय सप्ताह भनेर सप्ताहव्यापी रूपमा प्रशिक्षण कार्यक्रम राखिदिनुहोस् न तपाईँहरूले। मलाई के लाग्छ भने यहाँ मैले भने तपाईँहरूले सक्नुहुन्न भन्ने कुरा त लाग्दै लाग्दैन। यो अघि नै भनिसकेँ, यो नेपाल सरकारले गरेको कार्यक्रम हो, सङ्ग्रहालयले गरेको कार्यक्रम होइन। त्यसैले यहाँ हाजिरी जवाफ प्रतियोगितामा पनि अन्तर विद्यालय स्तरीय थियो, अन्तर्विद्यालय स्तरीय होइन। अब हुने हाजिरी जवाफ राष्ट्रिय स्तरको प्रतियोगिता गर्नुपर्छ। अनि हामीले पनि यस्ता हाजिरी जवाफ प्रतियोगिताहरूमा शिक्षकको हैसियतले विभिन्न समयमा विभिन्न विद्यालयले आयोजना गरेका हाजिरी जवाफ प्रतियोगिताहरूमा सहभागी हुन्छौँ र हाजिरी जवाफ प्रतियोगिताहरू पनि आयोजना गर्ने गर्छौँ। त्यसैले हाजिरी जवाफ प्रतियोगिता गर्दा त्यो आयोजकलाई एउटा कोर टिम बन्छ, त्यो कोर टिमले कति काम गर्नुपर्छ भन्ने कुरा बुझ्छौँ। हाकिम साहब यहाँको निर्देशनमा भयो, माइन्ड नगर्नु होला। यो हामी यस्तै ग्रासरुट लेभलमा काम गर्ने भएकोले गर्दा हामीलाई थाहा छ, हारेको युद्ध सिपाहीको, जितेको युद्ध राजाको भने जस्तै हाकिम साहबको प्रत्यक्ष निगरानीमा यहाँ हाजिर जवाफ गराउनको लागि सरहरूको टिम बन्यो। यहाँहरूले यति दुःख गरेर गर्नुभयो, उत्कृष्ट छ। यसलाई सर्वोत्कृष्ट बनाउने प्रयास पनि गर्नुपर्छ। एउटा स्कुलले आयोजना गरेको कुरामा पनि प्रश्न यही देखिन्छ, सर घडी ल्याएर त्यहाँ एकजना मान्छे बस्नै पर्दैन, घडी यही देखिन्छ एउटा स्कुलले आयोजना गरेकोमा पनि। अनि हो यस्तो प्रविधिमा पनि सरहरूले अझै अझै गर्दै जानुहुनेछ, प्रविधिमा पनि निखार आउनेछ। यो त सिक्ने ठाउँ हो, तपाईँहरू पनि सिक्नुहुन्छ, हामीले पनि सिक्छौँ र यसमा 21वटा विद्यालय मात्रै सहभागी भए। हामीले एउटा स्कुलले, एउटा बोर्डिङ स्कुलले आयोजना गर्ने मात्रै हाजिरी जवाफ कार्यक्रम प्रतियोगिता कम्तीमा पनि 3 दिनको हुन्छ भने सङ्ग्रहालयले 2 दिनमा मैले मात्रै सम्झेका 3टा महत्त्वपूर्ण कार्यक्रमहरू, यो त एकदम छोटो भयो र सङ्ग्रहालयले गर्दा जम्मा यो 21वटा सहभागी विद्यालयहरू मात्रै भए। 40-50वटा विद्यालयहरूलाई सहभागी गरेर बोर्डिङ स्कुलहरूले गर्छन् र यो उनीहरूको कुरा छाड्दौँ, बोर्डिङ स्कुलको सङ्ग्रहालयले त्यसो गर्नुपर्छ, किनभने यो सङ्ग्रहालय भनेको खुला विद्यालय हो। मैले अघि नै भनिसकेँ, यहाँबाट हामीले जीवन सिक्नुपर्छ र सँगसँगै यहाँ अब यो यति राम्रो कार्यक्रम गर्नुभयो त्यो त छँदैछ, सँगसँगै यसमा केही सुधारका कुराहरू, यसलाई कम्प्युटर एनिमेसन गरिदिने अनि त्यसै गरी प्रविधिको अधिकतम प्रयोग गर्ने गऱ्यौँ भने अझै राम्रो हुन्छ। र यहाँ सरहरू एकैछिन क्लकवाइज एन्टी क्लकवाइज भनेर पनि झुक्किनु भयो, त्यो झुक्किन्छ, मानवीय त्रुटिका कुराहरू हुन्, त्यो खासै कुरो हुँदैन। र मलाई यति अनुभव छ, मैले ग्रासरुट लेभलमा काम गर्दाको कुरा भनेको छु, हप्तौँ दिनसम्म काम गर्यो, प्रेजेन्टेसनको आधा घन्टामा यति झुक्कियो भने अब त्यही ल यो कार्यक्रम राम्रो भएन भनेर भनिन्छ। त्यसैले तपाईँहरूले जति गर्नुभएको छ कार्यक्रम राम्रो छ यसमा। अनि सँगसँगै विद्यार्थी भाइ बहिनीहरूले पनि यहाँ आउनुभयो, प्रस्तुत गर्नुभयो, अवसर पाउनुभयो, यसको लागि पनि धन्यवाद। र यहाँ मैले एउटा अनुरोध गर्नुपर्ने कुरा, हिजो पनि विद्यानाथ सरले भनेर जानुभएको छ, सङ्ग्रहालय भनेको कहाँको राष्ट्रिय सङ्ग्रहालय एउटा खल्तीको सङ्ग्रहालय भने जस्तै हाम्रो सैनिक स्कुलले पनि एउटा अवधारणा बनाएको छ, सांस्कृतिक सङ्ग्रहालय स्थापना गर्ने भनेर। त्यसमा त म यो सङ्ग्रहालयले प्रत्यक्ष सहयोग गर्नेछ अथवा परोक्ष सहयोग गर्नेछ, परोक्ष पनि प्रत्यक्ष रूपमा सङ्ग्रहालयले सहयोग गर्नेछ भन्ने अपेक्षा पनि छ। र म स्कुलमा गएर कुराकानी गर्छु अनि त्यसपछि यहाँ सङ्ग्रहालयमा सरहरूसँग सम्पर्क पनि गर्नेछु मैले। यति भन्दा भन्दै पनि अन्त्यमा जो विद्यार्थीहरू यहाँको हाजिरी जवाब प्रतियोगितामा सहभागी भएर उत्कृष्ट नतिजा प्राप्त गर्नुभयो, तपाईँहरू सबैलाई शुभकामना, बधाई छ। त्यो मात्रै होइन, यहाँ आउन पायौँ हामी, यो पनि हाम्रो भाग्यको कुरा हो। राष्ट्रिय सङ्ग्रहालय के हो, सङ्ग्रहालय के हो भनेर बुझ्ने अवसर पनि पायौँ। सँगसँगै यहाँ विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले विभिन्न कुरा प्रस्तुत गर्नुभयो, बडो गजब लाग्यो। एकजना भाइ आउनुभयो यहाँ, कति मिठो गीत गाउनुभयो, भाइ बहिनी आउनुभयो, नाच्नुभयो। त्यसैले सङ्ग्रहालयले पनि विद्यार्थीको प्रतिभा प्रस्फुटनमा योगदान दिएकोमा पुनः सङ्ग्रहालय प्रशासन, सङ्ग्रहालय व्यवस्थापनलाई धन्यवाद दिँदै मेरा शब्दहरू यही अन्त्य गर्छु। हस्।